अन्तत दर्शकबिन, भुन्टी सिरियलमा बालकुमारीले भुन्टी र भूपेन्द्रलाई अलग गराएर के पाइन्? आखिरी बालकुमारीले बिरामी अवस्थामा पनि कसैको स्याहार सुसार नपाएर उनले अहिले विगतमा गरेको गल्तीको पश्चाताप गर्न बाहेक अरू कुनै उपाय नरहेको देखिएको छ। दर्शकबिन, जब पहिला बालकुमारीले भुन्टीको अवस्थालाई अर्थात् भुन्टीको पेटमा बच्चा हुँदा बालकुमारीले षड्यन्त्र गरेर भुन्टीको पेटको बच्चा मारेपछि यो कुरा भूपेन्द्रले थाहा पाएर आफ्नो आमालाई निकै नै कुटेका थिए र भूपेन्द्रले आफ्नो आमाको हात खुट्टा पनि भाँचेका थिए। र अहिले बालकुमारीले आफ्नो छोरा भूपेन्द्रसँग विगतमा जे गल्ती गरे पनि मलाई क्षमा देऊ भन्दा पनि बालकुमारीलाई भूपेन्द्रले क्षमा दिन सकेका छैनन्। बालकुमारीको स्वभाव भने घमण्डी र आफ्नो हैकम चलाउन खोज्ने, असत्य र नराम्रो कुरामा पनि उनी लाग्ने गर्दथिन्। तर भुन्टीलाई भने असत्य र नराम्रो काममा उनी सधैँ प्रतिकार गरिराख्ने भएकोले बालकुमारीले भुन्टीलाई मन पराउने थिएनन्। बालकुमारीले भुन्टीलाई एकदमै सोझो र एकदमै दबाउन खोज्ने गर्दथिन्, तर भुन्टीले पनि सहिरहेकी हुन्थिन्। भुन्टीलाई निकालेर अब योभन्दा राम्रो बुहारी खोज्ने बालकुमारीको स्वभाव र उनको षड्यन्त्र दिन प्रतिदिन मौलाउँदै गएको थियो। तर उनीहरूले भुन्टीलाई निकाल्न नसकेपछि भुन्टीको माया भूपेन्द्रले एक अर्कामा देखिएपछि उनले बालकुमारीले भने छुटाउन धेरै नै गाह्रो भएको थियो। त्यही कारणले बालकुमारीले आफ्नो षड्यन्त्रमा परेर बालकुमारीले भुन्टीको पेटको बच्चा मारिसकेपछि भुन्टीलाई नै सबै दोष लगाएर भुन्टीलाई निकाल्ने उनको षड्यन्त्रमा उनी केही सफल त भएको देखिन्छ। तर सबै कुरा भूपेन्द्रले थाहा पाइसकेपछि बालकुमारीलाई भूपेन्द्रले आफ्नो आमालाई निकै नै गाली गरेर हात खुट्टा भाँचिदिएका हुन्। दर्शकबिन, धेरै पछि भुन्टी र भूपेन्द्र मिल्न लाग्दा सुकुमाया आएर रोकिदिएकी छिन्। दर्शकबिन, यसरी सुकुमायाले रोक्दा भुन्टी र भूपेन्द्रलाई मिल्न नदिँदा कहीँ कतै सुकुमाया र बालकुमारी मिलेर भुन्टी र भूपेन्द्रलाई अलग गराउन खोजेका त होइनन् भन्न पनि सकिन्छ। दर्शकबिन, एक अर्कामा उनीहरू मिलेका त होइनन्, सुकुमाया र बालकुमारी मिलेका त होइनन् भन्न र शङ्का गर्न पनि सकिन्छ। कहीँ कतै यी दुईजना मिलेर भुन्टी र भूपेन्द्रलाई एक हुन नदिने त होइनन् भन्न पनि सकिन्छ। दर्शकबिन, आगामी भागमा के हुन्छ हेर्दै जाउँ। तर भुन्टी र भूपेन्द्र एक हुनुपर्छ र भुन्टी र भूपेन्द्र एक जसरी नै हुन्छन् भन्ने हामीहरूलाई लागेको छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।